हेलो एभ्रिवान, हामी चाहिँ अब जङ्गल सफारीमा छौँ, बर्दिया राष्ट्रिय निकुञ्जमा।
उता नि भिडियो बन्दैछ है, हेरिदिनु होला।
बर्दिया राष्ट्रिय निकुञ्जमा छौँ है। हाम्रो पुरै टिमै छ, उताबाट पनि यसो भिडियो खिचिराख्नु भएको छ है।
ग्रासल्यान्ड र सालको जङ्गलमा चाहिँ बढी घुमाइ हुन्छ हाम्रो। र यहाँ चाहिँ 5 किसिमको मृग प्रजातिहरू पाउँछ, जुन चाहिँ अब चित्तलहरू भयो, चराई हो, बारसिङ्गा, रतुवा, लगुना गरेर 5 किसिमको मृग प्रजातिहरू पाउँछ। र यहाँ पाउने भनेको एक सिँगे गैँडा र हात्तीहरू पाउँछ, जङ्गली हात्तीहरू, परेल। अनि मेन खास बर्दियाको खासियत भनेको चाहिँ मेन पाटेबाघको लागि चाहिँ फेमस हो है। यहाँ चाहिँ बढी पाटेबाघहरू चाहिँ देखिन्छ, त्यही भएर। र यहाँ 56 किसिमको स्तनधारी जनावरहरू चाहिँ पाउँछ र 3 खालको रेप्टाइल्सहरू, जुन चाहिँ अब घस्रने प्रजातिको, जुन चाहिँ अब गोहीहरू, अब एउटा चाहिँ एकदमै इन्डेन्जर स्पिसिस जुन चाहिँ घडियाल भन्छ, अर्को चाहिँ मगर गोही र एउटा पाइथनहरू पाउँछ, बर्मिस पाइथनहरू पाउने गर्छ। र यसको क्षेत्रफल चाहिँ 968 वर्ग किलोमिटरमा फैलेको छ। र यो तराईको सबैभन्दा ठुलो नेसनल पार्क हो, तराई लोल्यान्डको हाम्रो नेपालको। र सबैभन्दा ठुलो नेसनल पार्क चाहिँ नेपालको फोक्सुन्डो हो भने यो चाहिँ तराईको ठुलो नेसनल पार्क। यति। यो चाहिँ मृग प्रजातिको चाहिँ सबैभन्दा सानो हजुर प्रजाति।
भिडियोमा चाहिँ त्यस्तो साह्रो देखिरहेको छैन है, लिइरहेको छैन।
अब चाहिँ हामी एकछिनमा साल फरेस्टतिर चाहिँ इन्टर हुन्छ। हाम्रो यहाँ चाहिँ अब यस्तै खालको ग्रासल्यान्डहरू चाहिँ एकदमै मेन्टेनेन्स गरेर राखेको हुन्छ, जुन चाहिँ मेन चित्तलहरूको लागि र केही खरायोहरूको लागि चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ यस्तो खालको ग्रासल्यान्डहरू।
मोबाइललाई क्यामेरा देख्न
र यो लामो पात भएको चाहिँ यो बेत भन्छौँ नि, जुन चाहिँ फर्निचरहरूमा युज भइरहेको हुन्छ टेबल कुर्सीको लागि। हजुर यही नै हो, यो वाला बेत नै हो।
आकाशमा चराचुरुङ्गीहरू पनि उ भइरहेको छ, उडिरहेको छ है। बिना चाहिँ कस्तो लागिरहेछ त हाम्रो टुर?
राम्रो, धेरै राम्रो।
सफाइ राम्रो लागिरहेछ? पहिला आउनु भएको थियो कहिले?
नै फर्स्ट हो, लाइफमा फर्स्टचोटि हो, First time.
लाइफमा फर्स्ट हो। कसले घुमाइदिइरहेछ त नि?
हजुर
सालो केटाले घुमाइदिइरहेछ हो।
एकदम धेरै ह्याप्पी भइरहेको छु म त अझ।
Thank you thank you thank you. अनि तिमीलाई कस्तो लागिरहेछ?
बोल्दैन।
के भयो,
तर मन आउँदैन कि
डर लागिरहेछ हो कि के भइरहेछ? ल हामी पुरै परिवार आज घुम्न निस्केको थियौँ है। यतातिर बर्दिया नेसनल पार्कमा सफारी गरिरहेको छौँ।
यो फेन्स लगाएको देखिराख्नु छ नि, यो फेन्स जुन चाहिँ पारिपट्टि चाहिँ हाम्रो सामुदायिक जङ्गल पर्छ।
हजुर, ए ए यतातिर चाहिँ उ हो है। ए ए हामी सफारीमा छौँ है,
राष्ट्रिय निकुञ्ज बर्दिया होइन?
राष्ट्रिय निकुञ्ज बर्दिया। दिदी कस्तो लागिरहेछ?
ओके गुड,
एकदम राम्रो, रमाइलो लागिरहेछ।
कस्तो लागिरहेछ?
एकदम
एकदम रमाइलो,
रमाइलो लागिरहेछ। अनि भाइसँग 13 वर्षपछि भेट हुँदा क्षण कस्तो भइरहेछ त?
एकदम खुसी,
खुसी लागिरहेछ? खुसी लागिरहेछ हो। खै त नहाँसिकनै खुसी लागिरहेछ?
हाँसेको
एकदम खुसी लाग्यो। मेरो भाइलाई पहिलोचोटि देख्दा धेरै रुने मन लागेको थियो, अहिले धेरै खुसी लाग्यो।
ए ए ल आज रमाइलो गर्नुपर्छ है त। अब के के देखिन्छ अब तपाईँहरूलाई म देखाउँदै गर्छु अगाडि है। अब अहिलेसम्म त हामीले केही भेटाएको छैनौँ, अब हिँड्दैछौँ है। अलिअलि चितल सितलहरू त भेट्यो, अब चितल सितल त तपाईँहरूलाई देखिसक्नु भयो, पहिला पनि देखिसक्नु भयो होला है। अब हामी अब ठुलो केही होइन जनावरहरू भेट्यो भने म तपाईँलाई अगाडि देखाउँदै गर्छु है त।
बाँदर पनि
मसँग गाइड पनि हुनुहुन्छ सँगसँगै, उहाँले हामीलाई एक्सप्लेन गरिदिइहाल्नुहुन्छ कि यो के हो कस्तो हो भन्ने कुरा चाहिँ तपाईँले चाहिँ एकदमै राम्रोसँग चाहिँ नोटिस हुन्छ अनि त्यस पछाडि है।
बाघा त ल।
हजुर,
हो, त्यो चाहिँ जनावरहरूले चाहिँ माटो चाट्छ, जुन चाहिँ मिनरलको लागि, मिनरल कन्टेन्टको लागि।
ओके ओके, भनेपछि केही न केही देखिन्छ है त। अब हामी यस्तो गइरहेको छौँ, तपाईँहरूले देखिराख्नु भएको छ यो घना जङ्गल छ है। यसो हेर्दाखेरि अलिअलि डर पनि लागिरहेको छ होइन?
अब चाहिँ हामी जुन गइरहेको फाँटा छ नि, पहिला महेन्द्र राजाको पालामा चाहिँ शिकार गर्न आउनुहुन्थ्यो, त्यो फाँटामा चाहिँ अब गइरहेको छौँ।
हजुर
பண்ணலாம் பாரு.
जुन फाँटाको नाम चाहिँ बघौरा छ।
Tree.
यहाँ चाहिँ पहिल्यै पुर्खौँदेखि नै बाघको वासस्थानको रूपमा चिनिन्छ यो ठाउँलाई।
Very nice place now.
ओइ बाघ आइरहेको छ है, अब हेर्दै हुनु है, बाघ देखिहाल्छ कि के थाहा।
Very fresh.
हो, देखिन सक्छ, हेरौँ, ट्राई गरौँ।
यहाँ हेर्दाखेरि यहाँभित्र हामी हिँड्दाखेरि चाहिँ यो हिन्दी मुभीमा हुन्थ्यो नि त्यो हरर मुभीमा, त्यस्तै यो के अरे ब्रिजहरू त्यस्तै छ है, ब्रिजहरू पनि त्यस्तै छ नि त यहाँ त हरर मुभी जस्तै देखिन्छ होइन। भित्र हिँड्दाखेरि चाहिँ हामी हरर मुभीको उसमा गइरहेको छौँ कि सेटमा गइरहेको छौँ कि जस्तो फिल भइरहेको मलाई त। ल अगाडि हामी यहाँ मृग, ठ्याक्कै मृगतिर पुग्यौँ।
अगाडि
भिनाजु मक्ख हुँदै हुनुहुन्छ त्यहाँ मङ्की देखेर आइज आइज भन्दै हुनुहुन्छ, बोलाउँदै हुनुहुन्छ।
ल ल मङ्की आउन भन्न चिसो छ भन्दैछ के।
के गर्ने भिनाजु मङ्कीले?
उता जरा जरा देखेछ, जरा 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 देखेछ।
के भन्दैछ अरे? जराइ देखियो? जराइ होइन होला,
अरे
मम्मी कसरी चिल्लाउँछ?
भेरी
चितल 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 देखिरहेको छ।
यो मृग प्रजातिमा के हुन्छ भनेपछि तपाईँको यो मृग प्रजातिको चाहिँ
हजुर
गयो जङ्गलमा गयो।
भालेको चाहिँ सिङ आउने हो र फिमेलको चाहिँ आउँदैन, त्यसरी चाहिँ बुझ्नुपर्छ।
ए ए ए भनेपछि ऊ त्यो देखिरहेको चाहिँ भाले हो।
हजुर, त्यो चाहिँ मेल हो भनेर।
ए
Where? कितना बडा giraffe.
No giraffe, deer, deer, A deer
Deer deer.
Hello dear,
D E R.
यो स्पटेड डियर है।
Spotting deer. Hello deer.
No no spotting, spotted
Hello dear,
कस्तो लागिरहेको बाबु?
राम्रो
राम्रो लागिरह।
तमिलमा
तमिलमा भनौँ न। नाइस।
कस्तो लागिरहेको त हजुरलाई?
राम्रो लाग्दछ।
लाग्दछ। अगाडि पनि डियरहरू छ।
डियर त जति पनि देख्न सकिन्छ है यहाँ।
இந்த பிளேஸ் எப்படி இருக்கு?
அது எனக்கு தெரியும்.
தெரியுமா?
அங்க பாரு Deer.
அங்க என்ன இருக்கு? Dear. Hello சொல்லு.
Hello hello.
यो बाबु इन्डियातिर धेरै बस्नु भएको क्या हो?
Deer.
वहीँ बस्नुहुन्छ, उतैबाट आउनुभयो?
ए ए हो, त्यही भएर पनि होला।
साउथ इन्डिया, तामिल मात्रै हो।
Hello. So deer.
பாரசிங் சொல்லணும், அது சொல்லக்கூடாது.
என்ன சாப்பிட்ட?
कर्णालीको पानी है, यो खोला
சூப் சாப்பிட்டேன்.
ஷூ சாப்பிட்டியா? வேற என்ன சாப்பிட்ட? என்ன சாப்பிட்ட வேற?
Idli idli dairy milk.
Chocolate, idli, idli, Dairy Milkha?
उदय मछलीमा पानी।
மஸ்லி அது மீன் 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 எப்படி போகும்?
मछलीमा पानी पानी बाह्रसिँगाहरू बाह्रसिँगाहरू।
மீன் எப்படி போகும்?
आऊ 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 आऊ। தண்ணி தண்ணி.
हाम्रो यो बर्दिया राष्ट्रिय निकुञ्जभित्र चाहिँ मेजर नदी भनेको एउटा कर्णाली र बबई नदी चाहिँ एकदमै खास विशेष गरी मानिन्छ।
ஊர் வந்துருச்சு, ஊர் வந்துருச்சு.
यो कुन नदी हो सर?
यो चाहिँ कर्णालीको ब्रान्च हो।
ஊரு
कर्णालीको ब्रान्च हो यो।
हजुर
எலிஃபென்ட்
यहाँको जनावरहरूले यहाँ चाहिँ पानी पिउने ठाउँ यही हो होइन त?
हजुर, पानी पिउन आउने, नुहाउने सबै गर्छन् यसमा, क्रसिङहरू नै गरिरहेको हुन्छन् यो ठाउँमा।
வாட்டர். அங்க பாரு, அங்க பாரு.
अब हाम्रो गाइड चाहिँ चेक गर्न हिँडिराख्नुपर्छ है। अब हामी एकछिन एकछिन यहाँ रेस्ट गरेर बसिरहेछौँ।
के खाने?
के खाने?
चाउचाउ।
चाउचाउ खाने?
खाऊ।
सवारीको बिचमा चाउचाउ खान मिल्छ त यार?
चाउचाउ खाऊ। मम्मी चाउचाउ खाने।
भागो।
मम्मी।
Biscuit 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 खाऊ, खाऊ।
अरे ब्याग खै?
भान्जी के छ?
मम्मी तेरो ब्याग खै? मम्मी ब्याग खै? ब्याग।
हेलो भन, हेलो भन,
मम्मी ब्याग खै? ब्याग।
हेलो मामु। हेलो हेलो।
के?
साइलेन्ट बस भनेको साइलेन्ट। यहाँ अब एकछिन बसेर भने सबै खाजा साजा के के ल्याएछ त्यो खाने तयारीमा हुनुहुन्छ सबजना।
बाबु बाबु उहाँ त उहाँ उहाँ कसैजना उको भित्र त्यति माथि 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 त्यति। वा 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 वा।
वो देख मंकी।
मङ्की होइन।
हाँ
चिउरा ल्याउनु हो नि घरबाट त थाहा भएन।
के ल्याउनु र दिदी?
चिउरा लिएर आएर अनि चिउरा बिस्किट खानुपर्ने नि त त्यसमा।
हो र?
राम्रो
चिकन चाउमिन पनि ल्यायो हुन्थ्यो है।
चिकन नन बेरी।
चटपटे।
के अरे?
चिकन नन बेरी।
अनबेरी। अँ बुवाजी कस्तो लागिरहेको छ जङ्गल सफारी? एकदम रमाइलो भइरहेछ। ल जङ्गल त हो नि होइन, तर के देखेको छैन अहिलेसम्म।
मलाई त झन् रमाइलो लागिरहेको छ दिदी
बुढी चाहिँ पुरै चाउचाउ यी फुटाएर चाउचाउ खाने तयारीमा हो। कस्तो लाग्यो त चाउचाउ?
मिठो।
मिठो छ? को?
मलाई झन् रमाइलो लागेको छ दिदी, भिनाजु, नयाँ भाउजू, दाई, नयाँ सालीसँग भेट्दाखेरि।
हो साली त गायब भइहाल्यो त नि। खै साली, साली खै खै भन्छ सालीलाई देखाउनु त एकचोटि। हो हजुरलाई कस्तो लागिरहेछ?
राम्रो।
पहिला कहिले जङ्गल सफारी आउनुभएको थियो हजुर? आउनुभएको थियो कि नै?
हाम्रो गाउँको जङ्गल गएको थियौँ हामी।
ए हो, कहाँ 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 जानुभएको थियो अरे पहिला? कहाँ जानुभएको थियो अरे?
गाउँको जङ्गल।
गाउँको जङ्गल जानुभएको थियो। त्यहाँदेखि के सफारी हुन्थ्यो त्यहाँ पनि? ओ ल सफारी हुन्थ्यो अरे। ल के छ के छ? खै हाम्रो बुहारीलाई चाहिँ कस्तो लागिरहेछ जङ्गल सफारी?
निन्द्रा
निन्द्रा लागिरहेछ? केही नदेखेर हो कि कस्तो भयो?
यस्तो त बाख्रालाई घाँस काट्न जाँदाखेरि पनि
हो, त्यही फिल आइरहेछ अहिले। अनि त्यस्तो नहुनु पर्ने हो त।
के देख्यौँ त्यही बान्दर।
हो
हात्तीहरू त डोमिला आयो नि कति डोमिला।
कहाँ जाने अरे हात्ती हेर्न?
डोमिला।
डोमिला हो।
घाँस काट्न गएको फिल भइरहेछ।
कहाँ हो यो डोमिला भन्ने ठाउँ?
बाघ साग केही पनि देखिएको
कृष्णपुर।
हो के हेर्न आएको तिमी?
कञ्चनपुरमा।
बाघ।
बाघ हेर्न आएको हो? बाघ हात्ती हेर्न आएको? हात्ती त तिम्रो गाउँमा छ होइन र साली धेरै?
म त बाघसँग हजुरको मित लगाइदिन आएको।
के अरे?
बाघसँग हजुरको मित लगाइदिन आयो।
मित लगाइदिन आइदिएको? ल हुन्छ नि त, तिम्रो पनि मितजी हुन्छ नि त फेरि।
जाने हेर्नु
बर्दिया रे बाँके।
आउँथे म भागेर।
भागेर आउँथे।
फुलमा मौरी डुल्ने बेलामा रोप्दा लाएको पिरती छुट्यो तोरी फुल्ने बेलामा।
घरैको
कसरी हेर्दा हेर्नु।
यो ड्याडी बस्छ।
यसको तल छिर्न लागि नै यो।
अब हामी गोही हेर्न गइरहेको छौँ है। तपाईँहरूलाई देखाउँछु म गोही। यो चाहिँ गोही ब्रिडिङ सेन्टर हो। गोही ब्रिडिङ सेन्टर भएको कारणले गर्दा हामी तपाईँलाई अब गोही देखाउँछौँ। गोही कस्तो देखिन्छ भन्दाखेरि यस्तो देखिन्छ, हेर्नुहोस्। हेर्नु त, यो के देखिरहेछ? सुतिरहेछ होइन? मजाले सुतिरहेको छ अवस्था। यो चाहिँ गोही ब्रिडिङ सेन्टर हो। गोही ब्रिडिङ सेन्टर। गोही छ, हेर्नु त, यहाँ हिँडिरहेको छ, हेर्नु त।